ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ॐ ब्रह्मा मुरारिस्त्रिपुरन्तकारी भानु शशि भूमिसुतौ बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार श्रद्धालु आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आउँ आज पनि यो धार्मिक च्यानल शिवानी अधिकारी युट्युब च्यानलमा सबैलाई म गोकर्ण अधिकारीको तर्फबाट स्वागत एवं अभिनन्दन गर्दछौँ। श्रद्धालु भक्तजन, हामीले जब हामीहरू घरमा शुभ कर्महरू गर्छौँ, शुभहरू गर्न बसिसकेपछि हामीलाई जुन विभिन्न किसिमका चिजहरू हामीले अनुभव गर्छौँ है, सबभन्दा पहिला त के अनुभव गर्छौँ भने त्यहाँका वातावरणहरू है। घरमा जब वेदका मन्त्रहरू गुन्जिन्छन्, शङ्खध्वनिहरू गुन्जिन्छन्, त्यहाँ स्वस्ति वाचनहरू गुन्जिन्छन् हैन, भागवतका श्लोकहरू गुन्जिन्छन्, गीताका श्लोकहरू गुन्जिन्छन्, विभिन्न देवी देवताका स्तुतिहरू गुन्जिन्छन्। सबै गुन्जिरहँदा रहँदै पनि, भगवानका भजनहरू भइरहँदा रहँदै पनि, वेदका मन्त्रहरूले पूजा आजा हुँदा हुँदै पनि, शङ्खा घण्टाका ध्वनिहरू गुन्जायमान हुँदा हुँदै पनि हामीहरूले पूजामा बसिरहँदा हाई हाई आउनुको कारण के हो? पूजा श्रद्धा भावले गर्दा गर्दै पनि बलिरहेको दियो हाम्रो सानो गल्तीले गर्दाखेरि या होस्, त्यसै बुझ्नुको कारण के हो? यसले के सङ्केत गर्दछ? के हो यसको तात्पर्यता? किन यस्तो भइरहेको छ? हामीले भाव पनि लगाएका छौँ, मन पनि लगाएका छौँ, धन पनि लगाएका छौँ, हैन? सबै कुरा गर्दा गर्दै पनि किन यस्ता किसिमका अप्रिय घटनाहरू पूजामा घट्दछन्? आउँ आज यो विषयलाई हामी एकदम सूक्ष्म रूपमा जान्ने प्रयास गरौँ। श्रद्धालु भक्तजनहरू, यदि हामीले पूजा गर्दा गर्दै हामीहरूलाई हाई हाई आइरहेको छ भने त्यहाँ हजुरको शरीर पनि ठिक छ, हजुरको स्वास्थ्य पनि ठिक छ, तर पनि हामीलाई त्यतिखेर पूजा गर्दा गर्दै हाई हाई आउनुको कारण के हो भने अवश्य पनि त्यो वरिपरि, त्यो छेउछाउमा नकारात्मक चिजहरूले हामीलाई हेरिरहेको छ, आक्रमण गरिरहेको छ। बुझ्नुपर्दछ किन हाई हाई आइरहन्छ, झ्याप्प बत्ती किन निभिरहेको छ, जुन किसिमको स्थिर मन हुनुपर्ने किन भएको छैन। अवश्य पनि त्यहाँ काहीँ न केही, केही न केही त्रुटि भइरहेको छ, यो हामीले जान्नुपर्दछ। सुरुदेखिबाट नै हामीले यदा हाम्रो पूजा आजामा केही कमी कमजोरी भइरहेको छ या हाम्रो भावमा या हाम्रो मनमा हाम्रो एकचित्त नभएको कारणले पनि हुन सक्दछ। विशेष गरेर जब बत्ती निभ्दछ त्यसलाई अशुभ मानिन्छ, धर्मशास्त्रमा पनि भनिएको छ र हाम्रो चलन चल्ती अनुसार पनि पूजा गर्दा गर्दै यदि बत्ती निभ्यो भने त्यहाँ केही न केही अप्रिय घटनाहरू हुन सक्दछ भनेर भनिएको छ। तर तत्कालै तत्क्षणै हामीले पुनः त्यहाँ एउटा साँध पनि राख्ने गरेका हुन्छौँ। दीप जलाउँदाखेरि कहिले पनि एकल दीप जलाएका हुँदैनौँ, एउटा दीप जलाए पनि अर्को दीप हामीले त्यहीँ साँधको रूपमा राखिरहेका हुन्छौँ। तत्काल त्यो दियोलाई निकालेर, त्यो बत्तीलाई निकालेर साइडमा राखेर त्यसलाई फेरि दीप चलाउने मन्त्रले नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष चरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर दीपको प्रार्थना गरेर एउटा फुल चढाइदिनु। दियो जलाइसकेपछि फेरि जलले परिक्रमा गरेर हे दीपनारायण, हामीबाट केही त्रुटि भएको छ भने क्षमा पाऊँ भनेर क्षमा याचना गरेर फेरि हामीले आफ्नो पूजापाठलाई अगाडि बढाउन सक्दछौँ। श्रद्धालु भक्तजन, विशेष ध्यान दिनुपर्ने कुराहरू। र बत्ती एकदम मजासँग वार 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 बलेको छ भने त्यहाँ सोच्नुलाई अवश्य पनि हाम्रो भगवानसँग कनेक्ट हामीले गरेका कर्महरू सफल भइरहेको छ, स्थिर भएर बलिरहनु भएको छ, हाम्रो कर्मको साक्षी बनिरहनु भएको छ। अवश्य पनि हाम्रो त्यो साधना, त्यो आराधना, त्यो पूजा सफलताको तर्फ बढिरहेको छ भन्ने हामीले जान्नु पर्दछ। र यो हाई हाई आउनुको कारण हामीलाई राम्रो कुरा त्यहाँ छैन, केही न केही चिजले त्यहाँ हामीहरूलाई बाँधिरहेको छ, हेरिरहेको छ। त्यसमा विशेष गरेर वेद ध्वनिबाट, शङ्ख ध्वनिबाट गुन्जयमान आवाजहरूले त्यो वरिपरिको वातावरणलाई शुद्धि गर्दै भगवानको नाम भजन कीर्तन गर्दै त्यो क्षेत्रलाई शुद्ध गर्दै हामीले आराधना पूजापाठ आरम्भ गर्न सक्दछौँ। श्रद्धालु भक्तजन, त्यति गर्दा गर्दै पनि हाम्रोमा अझै पनि हामीलाई आलस्य आइरहेको छ भने अवश्य पनि तपाईँको दिनचर्यामा केही न केही समस्या होला, गडबडी हुन सक्दछ। तसर्थ हामीले त्यस्तो भइराख्यो भने जुरुक्क उठेर फेरि सर्लक्क नुहाइधुवाइ गरेर आएर पूजामा बस्नुभयो भने अवश्य पनि हजुरको त्यो पूजा पनि सफल हुनेछ र हजुरको मन पनि आनन्दमय हुनेछ। श्रद्धालु भक्तजन, तसर्थ हामीले जुन कर्म गर्दाखेरि नित्य कर्म बिहान उठेर सर्लक्क आफ्नो नित्य कर्म गरिसकेपछि बल्ल फेरि हामी हैन आचमन प्राणायाम गरेर हामीले पूजा सुरु गर्दछौँ। श्रद्धालु भक्त, यसरी हामीले कर्म गऱ्यौँ भने अवश्य पनि भगवानको कृपा आशीर्वाद पाउनेछौँ भन्दै यसलाई ठुलो कुरो नमानिकन है श्रद्धालु भक्तजन, यसलाई ठुलो कुरो नमानिकन हामीले यसरी नै आफूले गर्ने दिनचर्या सँगसँगै हामीले गरेका पूजापाठ पनि समापन गर्नेछौँ भन्दै अवश्य पनि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला भन्ने आशाका साथ हस्त मलाई पनि बिदा दिनुहोला। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनवधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। धन्यवाद। राधे श्याम।